एउटा सञ्चार माध्यममा बस्ने बित्तिकै रातारात बोलाएर पैसा तिर्न पनि फुर्सद भयो, रातारात अर्को मिडियामा बोलाएर त्यो भाइले तुरुन्तै खण्डन पनि गर्न लाए भने त्यो भाइको पहुँचले गरेको कुरो चाहिँ यो होइन। तुरुन्तै अर्को मिडियामा गएर त्यो भाइको पहुँचले गरेको कुरो चाहिँ होइन। यसमा काहीँ न काहीँ खेल छ, खेल छ।
भनेपछि यो समय अहिले नेपालको परिस्थिति यस्तो उत्पन्न भयो, जबसम्म कसैले कुनै पीडितले न्याय पाउँछ भने पहिला न्याय पाउनको लागि मिडियामा बोलो भने मात्र न्याय पाउँछ भन्ने।
होइन होइन, अहिले त कपिल भट्ट नाम गरेको भाइ हो।
हजुर हजुर।
उहाँले चाहिँ मलाईसँग पनि बारम्बार के गुनासो गर्नुभएको थियो भने मेरो चाहिँ पैसा ऋषि धमलाले चलाउनु भएको छ, लिएर जानुभएको छ होइन, तर अहिले मैले भनेको काम पनि गरिदिनु भएन र मेरो पैसा पनि फिर्ता भएन, मेरो पैसा फिर्ता दिलाइदिनु पर्यो भन्ने कुरो बारम्बार मसँग पनि गर्नुभएको थियो। कपिल भन्ने भाइले मैले पैसा लिनु छ भनेर मलाई पनि बारम्बार भनेको छ। म आफै ऋषि धमलाकोमा दुईचोटि गएको छु, त्यो कुरो पनि भएको छ, म जापान पठाइदिन्छु भनेर भनेको छ उसले, मेरो अगाडि भनेको छ स्वयं, त्यसको म साँची भन्न तयार छु होइन, भनेको छ। र त्यो समाचार त्यो उसले मेरो चाहिँ पैसा फिर्ता पाऊँ भन्ने छ यत्रो लामो समयसम्म नपाउने, जब त्यो समाचार पाउने बित्तिकै उसले चेक पाउँछ भनेपछि त्यो भाइले पहिलो गरेको कुरोमा सत्यता छ। उसले पैसा दिएको हो जापान जानको लागि भनेर दिएको हो र होटल एम्बेसडर होटलमा गएर उसले पैसा बुझाएको भन्ने चाहिँ जानकारी मलाई छ। र अचानक हिजो चाहिँ यो मिडियामा सामाजिक सञ्जाल मार्फत मैले पनि देखेँ, मैले सेयर पनि गर्दैछु, मैले देखेँ यसरी चाहिँ मलाई चाहिँ पैसा नदिएको भनेर उसले चाहिँ एउटा आक्रोश पोखेछ एउटा मिडियामा गएर।
हजुर।
मिडियाले मलाई चाहिँ सहयोग गरिदिनु भयो र मेरो मिडियाले चाहिँ यति उजागर गर्दाखेरि मेरो चाहिँ म अन्याय परेँ, मैले न्याय पाएँ अथवा मेरो पैसा उठ्यो भनेर उसले त्यहीँ आएर भने भए पनि हुन्थ्यो, त्यो बेस्ट हुन्थ्यो होइन। एउटा मिडियामा एक थरी बोलेर गएर अर्को मिडियामा अर्को थरी बोल्दाखेरि त्यो बोलीको तुक रहेन क्या,
होइन, मलाई त धम्की दियो भनेको छ, मलाई त धम्कीको प्रयोग गरेर चाहिँ मलाई जबरजस्ती बोल्न लगाइयो भनेको छ।
त्यो गलत हो, त्यो गलत बोल्यो।
दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ समाजसेवी दशरथ भण्डारी। आज हामी ऋषि धमलाको विषयमा रहेर कुराकानी गर्नेछौँ। साँच्चै सत्य तथ्य के हो, जो पीडित चाहिँ एउटा मिडियामा एक खालको भनाइराख्नु भएको छ, अर्को मिडियामा गएर अर्को खालको भनाइराख्नु भएको छ, यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। दशरथ सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
अहिले पछिल्लो समय ऋषि धमलाको काण्ड बाहिरियो। उहाँले चाहिँ एउटा व्यक्तिसँग समथिङ भट्ट भन्ने व्यक्तिसँग 8.5 लाख रुपियाँ लिएको र उहाँलाई म तपाईँलाई जापान पठाइदिन्छु भनेर चाहिँ उहाँसँग पैसा लिनुभएको र 8 महिना जब क्रस भइसकेपछि पीडितलाई बाहिर पनि नपठाएको र पैसा पनि नदिएको भन्ने कुरा त्यो भिडियोमा हामीले जानकारी पाएर साँच्चै पीडित नै हो या के हो बताइदिनुहोस् त।
अब यस्तो हो, यो विषयमा कस्तो हुन्छ नि, पीडित नै हो होइन भन्ने कुरोमा चाहिँ मैले आफ्नो आँखाले प्रत्यक्ष देखेको कुरो यो होइन
हजुर।
र मलाई जहाँसम्म जानकारी छ, मैले सुनेको छु, बुझेको छु, त्यो भाइ पनि धादिङकै हो, मैले चिनेको भाइ हो, कपिल भट्ट नाम गरेको भाइ हो।
हजुर हजुर।
उहाँले चाहिँ मलाईसँग पनि बारम्बार के गुनासो गर्नुभएको थियो भने मेरो चाहिँ पैसा ऋषि धमलाले चलाउनु भएको छ, लिएर जानुभएको छ होइन, तर अहिले मैले भनेको काम पनि गरिदिनु भएन र मेरो पैसा पनि फिर्ता भएन, मेरो पैसा फिर्ता दिलाइदिनु पर्यो भन्ने कुरो बारम्बार मसँग पनि गर्नुभएको थियो। मैले दुईचोटि उहाँ भाइसँग ऋषि धमलाको अफिसमै पनि गएँ, 32 पुतलीमा है, अफिसमै गएर कुरो पनि भयो।
हजुर।
तर कुरो बुझ्दै जाँदाखेरि के भन्छ, जापान पठाइदिन भनेर उहाँले पैसा लिनुभएको छ 8.5 लाख रुपियाँ। त्यो भाइ अलिकति आर्थिक अवस्थाको हिसाबले कमजोरै मान्छे हो होइन, त्यो ऋषि धमलाजीलाई नि यो कुरो थाहा छ, राम्रो छ। त्यो हुँदा हुँदै पनि के कारणले उहाँले ढिला गर्नुभयो अथवा नसक्ने काममा किन हात हाल्नुभयो? र दोस्रो कुरो, यदि उहाँले चाहिँ मान्छे विदेश पठाउनु हुन्थ्यो भने एउटा म्यानपावर खोलेर बस्या भए हुन्थ्यो, फेरि म किन पत्रकार भनेर हिँड्न परेको थियो र होइन।
हो।
अचम्म कुरो छ क्या, यो उदेक लाग्दो कुरो छ। र त्यो मलाई जहाँसम्म लाग्छ त्यो भाइले पैसा लिनु कुरो सत्य हो। उसले मलाई बारम्बार भनेको छ मैले पैसा लिनु थियो, लौ न भनिदिनु पऱ्यो भने मैले बारम्बार कोसिस गरेँ, कतिपल्ट फोन गर्दाखेरि फोन उठेन होइन। उसले पैसा दिएको हो जापान जानको लागि भनेर दिएको हो र होटल एम्बेसडर होटलमा गएर उसले पैसा बुझाएको भन्ने चाहिँ जानकारी मलाई छ। र अचानक हिजो चाहिँ यो मिडियामा सामाजिक सञ्जाल मार्फत मैले पनि देखेँ, मैले सेयर पनि गर्दैछु, मैले देखेँ यसरी चाहिँ मलाई चाहिँ पैसा नदिएको भनेर उसले चाहिँ एउटा आक्रोश पोखेछ एउटा मिडियामा गएर, समथिङ दियो पोस्ट के छ समथिङ, त्यहाँ गएर पोखेछ।
हजुर।
त्यो पोखेको लगभग त्यसको केही समयपछि नै त्यसलाई खण्डन गर्ने गरी अर्को समाचार आयो फेरि होइन।
त्यही त, त्यहाँ पोख्दाखेरि पनि ऋषि धमलासँग होइन, ऋषि धमलासँग कुरा गरिएको पनि देखिन्छ क्या त्यहाँनिर।
लालीगुराँस होइन, लालीगुराँस भन्ने चाहिँ मिडियामा होइन, कुरो त हुन्छ, उसको फोनमा कुरो भइरहने हो, उनीहरू चिन्ने राम्रो भन्यो, भनेको भनेछ, त्यो मैले सुने, त्यो
होइन, त्यतिखेर पनि गर्दा तिमी आऊ अफिसमा आऊ, तिमीलाई म पैसा दिन्छु पनि भनेको छ त्यहाँनिर। उहाँले भनिराख्नु भएको छ, तपाईँको मलाई विश्वासै लाग्दैन, मलाई आजसम्म विश्वास दिलाउने कामै तपाईँले गर्नु भएन, तपाईँको त एक महिनासम्म घरमा पनि बसेको भन्ने अभिव्यक्ति त्यहाँ दिएको छ।
होइन, यता सुन्नु तपाईँले अब दोस्रो चिज के भयो भने उहाँले चाहिँ त्यो भाइले जुन कपिल भट्ट भाइले फेरि अर्को मिडियामा आएर मैले चाहिँ यसरी लिनु थिएन, मलाई चाहिँ त्यो दियो पोस्टको चाहिँ सञ्चालकले नै यसरी जबरजस्ती यसरी बोल्न लाए भन्ने कुरो गरेछ होइन। त्यो अझ लालीगुराँस लालीगुराँस भन्नेमा चाहिँ त्यो आएछ होइन।
हो, त्यो त अर्को मिडियामा गएर त्यो कुरा गरेको छ, लालीगुराँस मिडियामा चाहिँ गएर चाहिँ मलाई जबरजस्ती गरियो त्यस्तो बोल्न पाइन्छ त? एउटा व्यक्तिलाई न्याय दिनको लागि मिडियाले आफ्नो ज्यान जोखिममा राखेर काम गर्छ, अनि आज जो पीडित छ उसले दुईटा जिब्रोको काम गरिदिन्छ भने यसले स्वतन्त्र पत्रकारिता एउटा न्यायालय जस्तै काम गरिराखेको ठाउँमा त्यसले चाहिँ हस्तक्षेप गरेन त, पीडितहरूले पनि यसमा नाटकबाजी गरेनन् त।
होइन, यस्तो छ क्या यो देशमा एउटा कुरो के छ होइन, यो देशमा के छ भने होइन, सुन्नुहोस्, म तपाईँलाई एउटा कुरो भनिदिन्छु, सुन्नुहोस्।
यस्ता कार्य यस्ता पीडितहरूलाई पनि कारवाही हुनुपर्छ भन्छौँ हामी। उनीहरूको पक्षमा हामी जस्ता पत्रकार ज्यान दिएर चाहिँ लाग्ने।
यो देशमा 2000 लिएर समाचार सम्प्रेषण गर्ने पत्रकार पनि छन्, 5000 लिएर समाचार सम्प्रेषण गर्ने पत्रकार पनि छन्, 10,000 लिएर समाचार सम्प्रेषण गर्ने पत्रकार पनि छन्। त्यो तह छ, त्यो तह अनुसार कसले कति लिने उनीहरूको लेभल छ एउटा, कुन चाहिँ वर्गको मान्छेसँग उसको सम्पर्क छ त्यो अनुसारले उसले पैसा लिइरहेको मैले पाएको छु, मैले धेरै थाहा पाएको छु होइन।
होइन, ठिक छ, उनीहरूको पनि पेट हुन्छ, पत्रकारको पनि पेट हुन्छ नि, त्यो त काम गरे बाबत त लिन्छ नि, त्यो ठुलो कुरो भएन।
तर हुन्छ म मान्छु होइन, हुन्छ म मान्छु, त्यो मान्छु म होइन। तर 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 सुन्नु मेरो कुरो सुन्नु, तर पत्रकारिता स्वच्छ हुनलाई एउटा कुरो सबैभन्दा पहिला पत्रकारहरू यस्ता विवादमा मुछिन भएन, एउटा कुरो।
कसैसँग जबरजस्ती गरे तैँले दिनै पर्छ भनेर लिएको छैन।
दोस्रो कुरो, पीडितहरूले न्याय पाउनको लागि मैले जे कुरो बोलेको छु, मैले गरेको कुरो गलत यदि होइन भने मलाई चाहिँ यस्तो कुरा म अन्याय पनि भने त्यो अन्याय परेको कुरो ऊ अडिग रहन पर्छ। जस्तो म तपाईँलाई एउटा घटना भनिदिन्छु, मैले 8 जना मान्छेलाई सार्जा भन्ने ठाउँबाट लिएर आएँ, अलपत्र पऱ्यौँ हामी यहाँ भनेर लिएर आयौँ है।
हजुर।
अब त्यो म्यान पावरमा गएर हामीले कुरो गर्ने क्रममा हामीसँग ठुलो झडपै भयो, तपाईँ पनि हुनुहुन्थ्यो। ती मान्छे पछि के गरे, नेपाल आएपछि तिनै म्यान पावर व्यवसायीले बोलाएर ल भाइ तपाईँहरूको पैसा हामी दिन्छौँ, तपाईँहरू उनीहरूलाई नभेट्नु भनेर हामीसँग भेट्न आएनन् त्यो मान्छे। मैले थाहा पाएको थिएँ त्यो कुरो। उनीहरू बागबजारमा आएर बसे, हामी कुपन्डेलमा थियौँ, हामीलाई भेट्न आएनन्। नआएपछि पछि के गरेछ भने त्यो म्यान पावरवालाले 7-7 लाख रुपियाँ तिर्न पर्ने व्यक्ति 3.5 लाखको चेक बनाएछ, 3 महिनापछि साटी नै अरू पैसा म दिन्छु भनेर चेक तिरेर पठाएछ। त्यो बेला त्यो पीडितले के अरे मैले पैसा पाउने भएँ भनेर हामीसँग सम्पर्कमै आएनन् होइन। अनि पछि के भयो, 3 महिनापछि मलाई फोन आयो, दाइ हाम्रो त चेक साटेन सर, के गर्ने होला, ए सर हाम्रो त चेक साटेन के गर्ने होला भने अब के गर्ने, कानुन छ, न्याय छ, प्रहरी प्रशासन छ, हामीले पहल गरिदिएकै हो होइन। तपाईँहरू अब हामीलाई भन्दा तपाईँहरूलाई जुन मान्छेले ठगेको तपाईँहरूले त्यही मान्छे प्यारो भयो, तपाईँहरू त्यही मान्छेसँग जानुभयो। अब केही गर्न मैले सक्दिनँ, मैले गर्ने पहल गरिदिने हो, मैले उजागर गरिदिने हो, एउटा नैतिक दबाब सिर्जना गरिदिने हो होइन। कसैलाई अन्याय परेको छ भने त्यो अन्याय परेको मान्छेले न्याय पाओस् भनेर एउटा निस्वार्थ भावले गरिदिने हो। अब त्योभन्दा बढी पीडितले नै कुरो फेर्छन्, पीडित नै बटारिन्छन् भने त्यसमा हाम्रो भन्नु केही नै छैन, त्यो पीडितले नै दुःख पाउँछ
त्यही त यही कुरामा लिएर अहिले पछिल्लो समय शर्मिला वाइवाले पनि आफ्नो सामाजिक सञ्जालबाट के भनिराखेकी छिन् भने उहाँ अहिले जो मिडियाले भिडियो सार्वजनिक गर्यो त्यहाँ तैँले तुरुन्तै भिडियो डिलिट गर, होइन भने तेरो ज्यानलाई पनि दुःख पाउला भनेर चाहिँ जुन अभिव्यक्तिहरू अब आइराखेको छ भन्ने कुराहरू पनि सामाजिक सञ्जालहरूमा आइरहेछ। ऋषि धमलाले साँच्चै यो काम गर्न सक्लान् अथवा यस्तो धम्की दिन, किनभने यो तथ्य कुरा त स्वतन्त्र पत्रकारले त निकाल्न पाउँछ नि त।
होइन। सामाजिक होइन, यस्तो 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 सामाजिक सञ्जालमा के कुरो आछ त्यो मैले पनि अलिअलि हेरेको छु। मसँग चाहिँ सम्पर्क हुँदाखेरि होइन, मसँग सम्पर्क हुँदाखेरि उहाँ आफै एउटा सञ्चारकर्मी हो, त्यो कुरो उहाँलाई थाहा हुनुपर्ने हो, बुझ्नुपर्ने हो।
धाक धम्की दिन पाइन्छ मिडियालाई?
यदि ऋषि धमलाले गर्नुभएको हो भने त्यो 100% गलत हो होइन।
आइरहेछ समथिङ के लामाले धम्की दिइरहेछ भन्ने शब्द आएको छ।
ल अर्को कुरो के भने मलाई पनि त्यो खबर आएछ, म सामाजिक सञ्जालमा आउनुभन्दा अगाडि पनि मलाई पनि फोन मार्फत चाहिँ जानकारी के आएको थियो भने अफिसमै गएर धम्काउने काम गरियो यो समाचार लेखे बापत भन्ने जानकारी मलाई पनि आएको थियो। अब त्यो काम कसले गरे भन्ने कुरो एउटा अलग बाटो रह्यो र अहिले ऋषि धमलासँग जोडिएको कारणले गर्दाखेरि त्यो काम ऋषि धमलाले गराए भन्नलाई प्रशस्त आधारहरू भेटिन्छ। किन भने त्यो भाइको यत्रो महिना 8 महिनासम्म नतिरेको पैसा रातारात मैले पैसा तिरेँ भनेर तुरुन्तै 2-3 घन्टापछि अर्को मिडियामा बोले, पैसा पनि दियो अरे, चेक दियो अरे, चेक पनि दियो।
जबकि त्यो खण्डन त तपाईँलाई के अरे जहाँबाट त्यो सुरुवात भएको थियो त्यहीँ गएर खण्डन गर्नुपर्ने हो।
त्यहीँ गएर मैले यसरी चाहिँ हाम्रो कारोबार थियो अथवा मैले लिनु थियो, लामो समय मलाई झुकाएँ, म आवेशमा आएर म न्यायको लागि चाहिँ म यसरी पत्रकार सामु मिडिया सामु आयो, मिडियाले मलाई चाहिँ सहयोग गरिदिनु भयो र मेरो मिडियाले चाहिँ यति उजागर गर्दाखेरि मेरो चाहिँ म अन्याय परेँ, मैले न्याय पाएँ अथवा मेरो पैसा उठ्यो भनेर उसले त्यहीँ आएर भने भए पनि हुन्थ्यो, त्यो बेस्ट हुन्थ्यो।
होइन, एउटा मिडियामा एक थरी बोलेर गएर अर्को मिडियामा अर्को थरी बोल्दै त्यो बोलीको तुक रहेन क्या,
होइन, मलाई त धम्की दियो भनेको छ, मलाई त धम्कीको प्रयोग गरेर चाहिँ मलाई जबरजस्ती बोल्न लगाइयो भनेको छ।
त्यो गलत हो, त्यो गलत बोल्यो होइन, त्यो
यसरी बोल्न पाइन्छ? भट्टजीले चाहिँ यो तरिकाको काम गर्न मिल्छ?
होइन, यो विषयमा म टिप्पणी गर्दिनँ, त्यो गलत बोल्यो गर्न पाउँदैन।
अन्तमा के भन्न चाहनुहुन्छ यो विषयलाई लिएर जुन तरिकाको अहिले टीका टिप्पणी आएको छ, ऋषि धमला यसमा मुसिएका छन्, ऋषि धमलालाई कारवाही हुनुपर्छ कि पर्दैन, अथवा यस्तो खालको काम गर्नु उपयुक्त हो कि होइन ऋषि धमला जस्ता प्रख्यात पत्रकारले जो नेपालमा हरेकको मन मुटुमा बस्न सफल हुनुभएको छ,
होइन, यस्तो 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 होइन होइन यस्तो तपाईँ होइन सुन्नुहोस्, होइन तपाईँलाई एउटा कुरो मैले के भन्छु भने हिजोको दिनमा सुन्नुहोस्, हिजोको दिनमा ऋषि धमला भने कस्तो व्यक्ति भने नेपालमा यदि यहाँको प्रधानमन्त्रीले नचिन्ने व्यक्तिले पनि ऋषि धमलालाई चाहिँ चिन्छन्।
एउटा बच्चा बच्चाले ऋषि धमला भन्छन्।
ऋषि धमला त्यति पपुलर मान्छे हो है, त्यस्तो पपुलर मान्छेको कसैले चरित्र हत्या गर्न पनि सक्छन् है, यो हो होइन, मैले ग्यारेन्टी गरेको छैन यो कुरोमा। र अर्को चिज के हो भने त्यो भाइले कपिल भट्ट भन्ने भाइले ऋषि धमलासँग पैसा लिन पाउनु पर्न थियो, त्यो चाहिँ मलाई थाहा छ, मैले बारम्बार मसँग पनि आएको हो, मैले उहाँको अफिसमै गएर नि यो विषयमा कुरो गरेको छु, ऋषि धमलाको अफिसमा बसेर उहाँसँग स्वयं बसेर पनि कुरो गरेको छु होइन।
हजुर।
उहाँले म काम गरिदिन्छु पठाइदिन्छु भनेर भन्नुभएको थियो होइन, पछि पठाउन सकेन, त्यो भाइ विदेश गएन, त्यो भाइ मैले चिनेकै भाइ हो। त्यो विदेश नगइसकेपछि त्यो भाइले चाहिँ अब मेरो पैसा चाहियो भनेर ऊ त्यहाँ गएर न्याय माग्नलाई एउटा पत्रकारमा एउटा चाहिँ सञ्चार माध्यम मार्फत ऊ गयो। त्यो जाने बित्तिकै त्यहाँ खेल के भयो भने रातारात उसलाई पैसा दिएर चेक उसले राति पायो, उसले पैसा पाएपछि कुरो पनि बदलिदियो, अर्को मिडियामा गएर उसले अर्को कुरो पनि गरिदियो।
सायद जेठ 14 गतेको चेक होला भन्ने कुरो आइराखेको छ।
भनेपछि यस होइन भनेपछि यसमा चिज के हो भने यो देशको पत्रकारिता कति गिरेको रहेछ। एउटा प्रतिष्ठित पपुलिस्ट देशभरि चाहिँ सबैले चिनेको व्यक्ति ऋषि धमला जस्तो व्यक्तिले 8 महिनासम्म उसलाई पैसा दिन फुर्सद भएन। हिजो चाहिँ एउटा सञ्चार माध्यममा बस्ने बित्तिकै रातारात बोलाएर पैसा तिर्न पनि फुर्सद भयो, रातारात अर्को मिडियामा बोलाएर त्यो भाइले तुरुन्तै खण्डन पनि गर्न लाए भने त्यो भाइको पहुँचले गरेको कुरो चाहिँ यो होइन, तुरुन्तै अर्को मिडियामा गएर त्यो भाइको पहुँचले गरेको कुरो चाहिँ होइन, यसमा काहीँ न काहीँ खेल छ, खेल छ।
भनेपछि यो समय अहिले नेपालको परिस्थिति यस्तो उत्पन्न भयो, जबसम्म कसैले कुनै पीडितले न्याय पाउँछ भने पहिला न्याय पाउनको लागि मिडियामा बोलो भने मात्र न्याय पाउँछ भन्ने दृश्य देखायो है, यसले यो दृश्य देखायो।
होइन होइन अहिले त अहिले त अहिलेको हतियारै क्यामेरा हो क्या, तपाईँले कुरो बुझ्नुहोस् है।
त्यहाँभन्दा अरू कसैलाई नटेर्ने, प्रहरी प्रशासनमा जाउँ कहाँ कसैले पनि सुनवाई नगर्ने पावर छैन भने, तपाईँलाई स्थानीय सरकारमा जाउँ पहुँच पावर छैन भने स्थानीय सरकारले पनि उसको पक्षमा नबोलिदिने होइन।
अहिलेका ए बाबा पाउचवालाको कसले गर्छ भने के पहुँच नभएको मान्छे बोल्दैन कसैले नि यो देशमा,
लास्टमा जाने ठाउँ चाहिँ मिडिया, जब मिडियाबाट सार्वजनिक भइसकेपछि मान्छेलाई डर त्रास चाहिँ मिडियासँग हुने, तर त्योभन्दा अगाडि यो मैले गरेको गलत काम हो, यो गलत कामको परिणाम भोलि मैले भोग्नुपर्छ होला, त्यसैले गर्दाखेरि यो महादेवको तीन नेत्र जुन सम्पत्तिलाई भनिन्छ यो कुरा चाहिँ मैले पहिले चाहिँ सजग हुनुपर्छ भनेर जुन ऋषि धमला जस्ता पात्र जो यो देशको एउटा गहना, जसले पत्रकारिताको जगतमा एउटा अमूल्य योगदान दिएका छन्, ती व्यक्ति मुसिनु भनेको त पत्रकार जगतलाई पनि यो एउटा चाहिँ चुनौतीका कुरा भयो नि त।
डर त्रास छ होइन। यो सञ्चार क्षेत्र, नेपालको सञ्चार क्षेत्र अहिले ध्वस्त भएको अवस्था छ। हिजोको एउटा सञ्चारकर्मी रवि लामिछाने आज गृहमन्त्री छन्। हिजोदेखिको एउटा चाहिँ सञ्चारको सबैभन्दा ठुलो सञ्चार गृह कान्तिपुर मिडियाको चाहिँ
कैलाश सिरोहिया
अध्यक्ष चाहिँ नागरिकता कृत्य गरेको आरोपमा चाहिँ धनुषा जेलमा कारागारमा छन् अहिले। अब यसै गरी पत्रकारिता क्षेत्रमा ठुलो नाम कमाएका व्यक्ति ऋषि धमला जम्मा 8 लाख रुपियाँको लागि ठगियो भनेर कुनै व्यक्ति बाहिर मिडियामा आउन पर्यो होइन।
पनि आज मुसिए,
त्यसमा त सत्य तथ्य त छ त केही त, यदि सत्य तथ्य थिएन भने त्यो भाइले रातारात गएर अर्को मिडियामा कसरी मैले चाहिँ होइन भन्ने कुरो गरेर बोल तुरुन्तै सुन्नुहोस् मेरो कुरो, यदि त्यो थिएन भने किन त्यो दियो पोस्टको अफिसमा चाहिँ मान्छेहरू पुगे रातारात, त्यहाँ कोही न कोही त छ त त्यहाँ।
जतिखेर कि उहाँले नै कुरा प्रश्न चिन्ह त्यहाँ छ।
अब मैले के सुनेको छु भने त्यो भाइलाई रातारात पैसा पनि दिइसक्यो, चेक पाइसक्यो रे उसले, भनेपछि त्यो चेक पाइसकेपछि फेरिएको बोली हो पछिको है। अब
बोली फेरियो भन्ने बित्तिकै दियो पोस्टले जुन पोस्ट गरेको छ, जुन भिडियो पोस्ट गरेको छ, के उसले हटाउनु पर्ने हो र?
हटाउनु पर्ने भन्दा नि त्यसलाई खण्डन होइन हटाउन पर्छ भन्ने चाहिँ
आवश्यकता छ हटाउनु पर्ने? र उहाँको अफिसमा गएर दादागिरी देखाएर चाहिँ गुन्डागर्दी शैली गर्न पाइन्छ?
ए त्यो शैली हुँदै होइन।
आज दियो पोस्टका सञ्चार, आज हाम्रो पत्रकार साथीमाथि केही भयो भने यसको जिम्मा कसले लिन्छ?
सुन्नुहोस् होइन ए बाबा यता सुन्नुहोस् है, तपाईँले यो कुरो तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने कुनै पनि पत्रकारले सञ्चार गृहले आग्रह पूर्वाग्रह राखेर समाचार छापेको पनि प्रशस्त भेटिन्छन् कुनै समय।
प्रश्न चिन्ह यहाँ पनि छ। ठिक छ, आचार संहिता उल्लङ्घन गरेछ भने कारवाही होस्, हामी पत्रकारहरूलाई कारवाही होस्, हामी त्यो भन्दैनौँ न।
सुन्नु न मेरो कुरो पहिला, कुनै समय सुन्नु न, ए तेरि तपाईँ के पाराको कुरो गर्नुभयो? यो पत्रकारलाई कारवाही होस् नहोस् हामीलाई मतलब कुरो भएन कि गलत गर्नेलाई कारवाही होस्, त्यो पत्रकार होस्, नेता होस्, यता होस् त्यता होस्, जोसुकै होस्, गलत गर्नेलाई कारवाही होस्, सही गर्ने नहोस्, मेरो भनाइ चाहिँ त्यो होइन।
हो होइन, मेरो भने दियो पोस्टका पत्रकारलाई जुन धम्की आएको छ नि,
हिजोको दिनमा सुन्नु ए बाबा त्यो धम्की कसले आयो भन्ने कुरोमा नजाम क्या अहिले, त्यो धम्की किन आयो भन्ने कुरो गर्नु पहिला। हिजो उसले त्यो समाचार नछाप्ने त्यो नर्मल थियो, त्यो समाचार बाहिर आयो, उसले धम्की आयो, धम्की कहाँबाट आयो यसै बुझिन्छ। त्यो समाचार आउने बेलासम्म त्यो कपिल भन्ने भाइले मैले पैसा लिनु छ भनेर मलाई पनि बारम्बार भनेको छ, म आफै ऋषि धमलाकोमा दुईचोटि गएको छु, त्यो कुरो पनि भएको छ।
म जापान पठाइदिन्छु भनेर भनेको छ उसले, मेरो अगाडि भनेको छ स्वयं, त्यसको म साक्षी बन्न तयार छु होइन भनेको छ। र त्यो समाचार त्यो उसले मेरो चाहिँ पैसा फिर्ता पाऊँ भनेको छ, यत्रो लामो समयसम्म नपाउने, जब त्यो समाचार पाउने बित्तिकै उसले चेक पाउँछ भनेपछि त्यो भाइले पहिलो गरेको कुरोमा सत्यता छ भनेर यसरी बुझ्नु परेन। किन चेक दियो त रातारात? यदि ऋषि धमला गलत थिएनन् भने उसले चेक किन दिए रातारात?
प्रश्न चिन्ह यहाँ छ।
रातारात राति 12 बजे अर्को मिडिया ऊ त्यो कपिल भट्ट भन्ने एउटा साधारण मान्छेलाई खोज्दै कसरी पुग्यो? कुरो यहाँनिर छ के? कुरो बुझ्नु हो। यहाँ पत्रकार भनेर सबै पत्रकार राम्रो छैन, सबै पत्रकार नराम्रो पनि छैन, राम्रा मान्छे छन्, तर गलत गर्नेलाई ठोक्नुपर्छ जोसुकै होस्।
हस् दशरथजी, हस् दशरथजी, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, स्पष्टसँगले भनाइराखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र दर्शकबिन, उहाँले भनेको कुरामा यथार्थ सत्यता छ भने हामी पनि यसको छानबिनमा लाग्नेछौँ र पत्रकार जगतमा जुन तरिकाको हामीहरूले कामहरू गरिराखेका छौँ, जुन उजागर गरिराखेका छौँ, समाजमा घटेका घटनालाई चाहिँ तोडमोड नगरिकन देखाउने हामीहरूले जमर्को गरिराखेका छौँ, यस्ता कुरामा पनि हस्तक्षेप हुन्छ भने हामी पनि खेद प्रकट गर्न चाहन्छौँ। र दियो पोस्टलाई जसरी धम्की आयो भन्ने हामीहरूले सामाजिक सञ्जालमा हेरेका छौँ, केही कदम दियो पोस्टका हाम्रा सञ्चारकर्मीलाई तलमाथि भयो भने यसको जिम्मेवार नेपाल सरकार हुनुपर्छ र ऋषि धमला पनि यसमा मुसिन सक्नुहुन्छ भन्ने हाम्रो पनि ध्यान आकर्षण छ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।